श्याम सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर? फाइनली हर्क साम्पाङले झोलुङ्गे पुल त बनाएर देखाइन्छ सर। आज असारको 16 गते आज चाहिँ तपाईँको उद्घाटन छ। डाक्टर सुरेन्द्र केसी पनि जानुभएको छ। अस्ति डाक्टर विजय मिश्र पुगेर आउनुभयो होइन। त्यहाँको भिडियोहरू तपाईँले अब हेर्ने मौका पाउनुभयो या भएन? भिडियोहरू आइरहेका छन् सामाजिक सञ्जालमा।
आज उद्घाटन हो क्यारे होइन?
आज उद्घाटन हो, त्यही पनि भिडियो अब डाक्टर केसी जाँदै हुँदो रहेछ, हिजो बिच बाटोको भिडियो आएको थियो। त्यस्तै हर्क साम्पाङलाई स्वागत गरेको भिडियोहरू आएको थियो। तर त्यो सानो एउटा झोलुङ्गे पुल बनाउँदा पनि त्यसमा चाहिँ तपाईँको स्थानीयवासीहरू निकै खुसी भएको देखियो क्या। त्यसले चाहिँ भावनात्मक रूपमा देशलाई जोड्ने काम गर्यो भनेका छन् कसैले, कसैले चाहिँ पूर्व र पश्चिमलाई जोड्ने काम गर्यो भनेका छन् होइन। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ हर्क साम्पाङको यो कामलाई सर? मैले आज पहिलो प्रसङ्ग नै यही जोडेँ।
तपाईँले भनेको कुरा ठिक हो क्या। त्यो पूर्वको मान्छे गएर सुदूर पूर्वको मान्छे सुदूर पश्चिममा गएर गरिदिँदाखेरि फेरि पुल भनेको चिज के हो भने एउटा भूगोलले अर्को भूगोल मात्रै जोड्ने होइन नि, त्यो भूगोलको मान्छेलाई त्यो अर्को भूगोलको मान्छेसँग जोड्ने हो। त्यसले मान्छे मात्रै जोड्दैन, त्यसले व्यापार जोड्छ, ट्रान्सपोर्टेसन हुन्छ, यातायातको सुविधा हुन्छ। त्यो सबै हेर्दाखेरि सानो एउटा पुलले तपाईँलाई एउटा ठुलो भू क्षेत्र मात्रै होइन, जनतालाई पनि जोडेको हुन्छ। त्यसले भावना अवश्य पनि जोड्छ। त्यहाँको विकट मान्छेलाई एउटा पुल नहुँदाखेरि अहिलेको यो झन् फेरि यसको कस्तो सिम्बोलिक भएको छ भने मध्य बर्सातमा उद्घाटन भएको छ।
है ठ्याक्कै।
यही बर्सातमा हो चाहिने पुल। त्यसले झन् त्यसको इम्पोर्टेन्स र त्यो कार्यक्रम, त्यो फङ्सनलाई चाहिँ त्यसले चाहिँ उधिएको छ। इम्पोर्टेन्स दिएर मात्रै होइन, जनतालाई त्यसमा एट्र्याक्सन गरिदिएको छ।
होइन, तर साना साना कुराले पनि जनतालाई खुसी बनाउनको लागि, जनताको मन जित्नको लागि चाहिँ सम्भव हुँदो रहेछ होइन।
हो नि, हुन्छ नि।
हुन त त्यहाँ कति त्यो लट्ठाहरू के के दिने त सबै सरकारले गर्नुपर्छ नि होइन सर, पुल बनाउनु?
होइन, अब सरकारले नगरेपछि मेरो पनि धारणा त्यही हो युवराज भाइ, कि जनता जनता मिल्यो भने जे पनि हुनसक्छ। आखिर यही जनताले बनाएको सरकार हो। सरकार बनाउन सक्ने जनताले आफ्नो क्षेत्र बनाउन सक्दैन भन्ने कुरा होइन नि।
यो कुलमान घिसिङ नभए पछाडि बत्ती आउने र जानेको सिलसिला छ नि यस्तो बढेको छ कि अघि माथि हामीले बैठकमा लाइट पुग्दैन कि भनेर त्यहाँ सुरु गरेका थियौँ, बत्ती आयो, अहिले फेरि हामी स्टुडियोमा सर्यौँ। अचम्मै भयो।
ठिक छ, अब कुलमानै चाहिएला नि त। अब बालेनपछि कुलमान होला या घिसिङ होला, घिसिङ र कुलमान मिलेर स्थानीयमा डङ्का पिटे भइगयो नि। फेरि फागुन 21 गते स्थानीय र प्रदेशमा ल्याइदियो भनेदेखि त यो सरकारले त गर्न काम उनीहरूको भनाइअनुसार चल्न कर लाग्छ नि त।
अब बालेन सब मिल्छन् कि होइन, अब को को कता कता मिल्छन् त्यो त हेर्नै बाँकी छ सर होइन, समयले बताउला। अब हर्क साम्पाङ म र बालेन मिलेको को को हेर्न चाहनुहुन्छ भनेर बोल्या बोले छन् होइन, अब त्यो पनि सम्भावना नहोला भन्न सकिँदैन। तर एउटा कुरा चाहिँ क्लियर के देखियो भने परराष्ट्र मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारहरूबिच चाहिँ मतभेद देखियो यी पासपोर्ट को यो भ्रष्टाचार प्रकरणमा भन्ने कुरा आयो। तपाईँको पर्याप्त अनुसन्धान बिना नै चाहिँ यसको मुद्दा लगियो भन्ने कुरा त अगाडिदेखि नै लेखा लेखै थिए। कतिपय मान्छेले पूर्वाग्रहमा केवल आर्जु राणालाई मुछ्नको लागि मात्रै यो फाइल तानियो पनि भनेका थिए। अब लास्टमा फाइल तान्दा तान्दै केपी ओलीको समेत नाम त्यहाँ जोडिएको थियो। तर जर्मनको सरकारी स्वामित्वको कम्पनी भएको हिसाबले जर्मनले पनि यसमा स्ट्रङली कन्डेम गरेको छ होइन, उसको कम्पनीलाई चाहिँ भ्रष्टाचारको मुद्दा चलाएको भनेर। तर हिजो विशेष अदालतले 5 जनालाई त धरोटीमा छोड्ने आदेश दियो हेर्नुहोस् यही मुद्दा प्रकरणमा।
हो
अब परराष्ट्र मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारबीच मतभेद छ भनिसके पछाडि अब बिस्तारै बिस्तारै सत्तामा आउन थाल्यो कि केही कुराहरू जस्तो लागेको छ कि।
होइन, यो ओखर र पाङ्रा मिलेको हो होइन?
ओखल र पाङ्रा
हो त नि,
दुइटै पाङ्रा होइनन्,
दुइटै पाङ्रा होइनन्, ओखर र पाङ्रा। म त सुरुदेखि भनेको ओखर र पाङ्रा कहिले मिल्दैन भन्छन् नि त।
ओखल कि जाँत हो?
एउटा पुरानो पार्टी हो होइन, स्वतन्त्र पार्टी, एउटा एडभेन्चर गर्ने भाइहरू, प्रोफेसनल भाइहरू हो, त्यसमा एनजिओहरू जोडिएको छ।
को एडभेन्चर पनि अलिकति न्यायसङ्गत ढङ्गबाट हुनुपर्छ होला नि त, एडभेन्चर पनि कानुनसम्मत ढङ्गबाट हुनुपर्छ होला नि त।
हो नि।
हो नि,
एडभेन्चर गर्ने भन्दामा जसलाई मन लाग्यो च्याप्प समात्ने लगेर थुनिदिइहाल्ने हो र।
होइन? त्यो अब बिस्तारै बिस्तारै सिक्छन् भनेर हामी आशा गरौँ, होइन? मैले त के सोचेको थियो भन्नुहुन्छ भने यो यसपालिको जतिवटा मुद्दा दर्ता हुन्छ त्यो फुल प्रुफ हिसाबले दर्ता होस् भन्ने चाहना थियो। किनभने पहिलोपल्ट सुदन भाइले ओली र रमेश लेखकलाई थुन्दाखेरि त बिना धरौटी नै छोडेको हो नि, केसै अहिलेसम्म फाइल भएको छैन नि त, होइन?
होइन कि यो तपाईँहरूले लगाएको आरोप नि, भ्रष्टाचार गर्छन्, खान्छन्, यो गर्छन्, त्यो गर्छन्, 35 वर्ष देश खोक्रो बनायो भने सबै चाहिँ खत्तमै रहेछ क्या, केही नपाएर यी पासपोर्टको ठेक्का प्रकरणको चाहिँ मुद्दा ल्याएर चलाउनु पर्यो, त्यो पनि तपाईँको विशेष अदालतले नै धरोटीमा छोड्ने थियो। अझै एउटा अदालतमा ट्रायल त बाँकी नै होला, अहिले नै हामी प्रिलिमिनरी यो जज चाहिँ नगरौँ। तर पनि हेर्नुहोस् न, खोइ त केपी ओलीलाई समातेर च्याप्पा हाल्छन् भनेको कुनै मुद्दाको फाइल खुल्दैन। गिरिबन्धुमा त्यत्रो खुल्छ होला भनेको यही प्रधानमन्त्री हो सबैभन्दा बेसी स्ट्याटस लेख्ने गिरिबन्धुको बारेमा, खोइ त गिरिबन्धुको फाइलै खुल्दैन होइन।
मुखले
भनेपछि केपी ओलीले काहीँ कतै गल्ती गरेकै रहन्छन् होइन। शेरबहादुर देउवालाई हाल्छौँ हामी खोरमा भने त शेरबहादुर देउवाको विरुद्धमा कुनै मुद्दा अहिलेसम्म गएको छैन, प्रचण्डको विरुद्धमा कुनै मुद्दा गएको छैन। यो मैले नबुझेको, तपाईँले भने जस्तै मिलजुली बस्ने बाँडीचुँडी खाने हो कि होइन, काहीँ केही नभेटाएर चाहिँ यो भएको बताइदिन्छ प्लिज।
त्यो होइन, एकजना गुरुङ बहिनी कङ्ग्रेसको सांसदले सदनमा भनेको छ क्या, सबैलाई स्मार्ट सरकार चाहिएको छ, सबैलाई स्मार्ट व्यवस्था चाहिएको छ, सबैलाई स्मार्ट हुनु परेको छ, तर ओभर स्मार्ट भयो भनेर भने त्यो स्मार्टनेस पनि हराउँछ क्या। यिनीहरू ओभर स्मार्ट भएर मभन्दा जान्ने कोही छैन भन्ने। तपाईँहरू यङ जेनेरेसनमा मैले चाहिँ के सोचेको थियो भने यङ जेनेरेसनहरूले गल्ती गर्छन्, सच्याउँछन्, किनभने उनीहरूलाई अगाडिसम्म जानु छ। गल्ती गरेको गरे जिन्दगीभर त जान सक्दैन नि त। कि त फेज आउट हुन्छ कि त उनीहरूले सच्याउनुपर्छ। त्यो कुरा देखिएन क्या। जहाँसम्म यो पासपोर्ट काण्ड छ, पासपोर्ट काण्डमा त आर्जुलाई को त नामै छैन भन्छ,
भएको भए त मुद्दा लगिहाल्थ्यो त।
त्यही त भन्दैछु त, आर्जुको नामै रहन्छ भनेपछि अनि बाहिरको यो प्रोपोगन्डा किन गरेको यी स्वतन्त्रका भाइहरूले? चुपचाप बसेर जसरी जनताले चुपचाप घन्टी छाप भनेर कसैलाई सुइँकै नदिकन भोट हालिदियो, कसैले कल्पनै गरेको छैन, सुई सुई काम गर्नु। अब अहिले यो सरकारको सबैभन्दा ठुलो परीक्षा यो बर्सातमा छ, किनभने अब विपद आयो, विपद व्यवस्थापन कसरी गर्छ
होइन, विपदमा त खतरा रेस्क्यु गर्छ नि सर। अनि त्यत्रो आन्दोलनमा त रेस्क्यु गर्ने टोली, पानी बाँड्ने टोली गएको हो, अनि तिनीहरूले आन्दोलन सक्सेसफुल बनाए, तिनीहरूले यत्रो गृह मन्त्रालय चलाइरहेका छन्। अब रेस्क्यु गर्न त उनको कम्पनी हामी नेपाल भन्ने त्यो संस्था यति माहिर छ होइन, दीपक भट्टहरूले त्यति बेला सहयोग पनि गरेका, सुलभ अग्रवालहरूले, साहिल अग्रवालहरूले सहयोग पनि गरेको कम्पनी हामी नेपाल भन्ने कम्पनी छँदैछ। अनि त्यस्तो कम्पनी मेरो गृहमन्त्रीको साथमा, मेरो प्रधानमन्त्रीको साथमा भए पछाडि रेस्क्युको लागि कुनै टेन्सनै नलिनु न सर।
होइन, आगो चाहिँ लगाउँछ, निभाउन चाहिँ सक्दैन।
होइन, रेस्क्यु गरे पहिला धेरै ठाउँमा रेस्क्यु गरे नि उहाँले त,
ल ठिकै छ त, अब हेरौँ न त, अब भर्खर सुरु भएको छ,
टेन्सनै छैन। होइन, मलाई त रेस्क्यु सेस्क्यु यताउता मान्छे मर्नेसँग चिन्ता छैन क्या। तर 35 वर्षदेखि तिमीहरूले लुट्यौ, तिमीहरूले लुट्यौ भनेर सदनमा पनि कराउने, हिजो सडकमा चिच्याएर देश खरानी पनि बनाउने, 7 अर्बको त झन् झन् गाडी नै सिद्ध्याउने जलाएर होइन भने त्यो 35 वर्षसम्म के के लुटेको हो क्याटेगोरिकली तपाईँको वान बाई वान मुद्दा चलाउनु पर्ने होइन। नत्र भए त यो पार्टी पनि यस्तो पत्तुर भएर जान्छ, माओवादीकै हालतमा यिनीहरू पुग्छ जस्तो लाग्छ। कि त हामीले आरोप मात्रै लगाएको थियो भन्नु पऱ्यो, कि त सत्यापन पुष्टितर्फ यिनीहरू लाग्नु पऱ्यो नि त, वान बाई वान जानु पर्ने होइन। खोइ त
यो के हो भन्नुहुन्छ भने ढाकभन्दा धक्कु ठुलो क्या
खोइ गिरिबन्धुमा के ओलीले गिरिबन्धुको 10,000 करोड फिर्ता गर्नुहोस् ओलीजी, नत्र कोही साँच्चै नयाँ आउला र तपाईँलाई जेल हाल्ला। हुन त पहिला पनि 14 वर्ष बसेकै हो क्यारे भने होइन त।
हो।
गिरिबन्धुमा के के अनियमितता नभएको हो भनिदिनुहोस् मेरो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, म त्यति बेला गलत रहेछु भन्नुहोस्। होइन भने गिरिबन्धुको फाइल त खोल्नुहोस् न, केले रोक्यो क्या तपाईँलाई?
अब सबैतिरबाट यिनीहरूलाई टेस्टिङ छ, हेर्नुहोस् है, सब अब
गिरिबन्धुको फाइल सबै नभन्नुहोस् न सर, डाइभर्सन भयो यो चाहिँ।
होइन
प्रधानमन्त्रीले क्याटेगोरिकली 3 पटकसम्म स्ट्याटस लेखेको के को बारेमा हो भन्दा गिरिबन्धुको बारेमा। पहिलो पटक यही 10,000 करोडको बारेमा लेख्नुभयो, दोस्रो पटक यो सुकुम्बासीहरूलाई लगेर गिरिबन्धुमा राखै के भनेर पनि लेख्नु भएको छ, कति हजार घर बनाउन मिल्छ भनेर। अर्को यो समय गिरिबन्धु चियाको हो भनेर लेख्नु भएको छ। अहिले चाहिँ के को समय हो प्रधानमन्त्रीज्यू, मेरो प्रश्न यहाँ छ।
अहिले कुन चिया खाइरहनु भएको छ? गिरिबन्धु चिया खाइरहनु भएको छ कि अन्य चिया खाइरहनु भएको छ? टोक्ला चिया खाइरहनु भएको छ? प्रश्न यहाँनिर हो क्या, त्यो फाइल तपाईँसँग नैतिक धरातल हुन्थ्यो भने सबैभन्दा पहिलो फाइल खोल्नु पनि त्यहाँ हो कि होइन? मलाई यति बताइदिनुहोस् न।
सबै हो, सुन्नुहोस् न, त्यसैले
सबै नभन्नुहोस् न, उहाँले एज अ मेयर हुँदाखेरि यत्रो धेरै स्ट्याटसबाट व्यङ्ग्य गरेको चिज चाहिँ नैतिक धरातल उहाँसँग हुन्थ्यो भने सबैभन्दा पहिलो फाइल खोल्ने कुन हो?
हो त्यो कुरा तपाईँको सही हो। म अगर पावरमा गएँ भने मैले सबैभन्दा पहिले खोल्नुपर्ने फाइल भनेको फास्ट ट्र्याक हो।
एक्ज्याक्टली।
किनभने म 10 वर्षदेखि त्यही बोलेर आएको छु,
तपाईँले धेरै फास्ट ट्र्याकको बारेमा बोल्नु भएको छ, अनि गिरिबन्धुको बारेमा सबैभन्दा धेरै हान्ने त उहाँ हो, अनि खोइ त उहाँको नैतिक धरातल?
हान्ने उहाँ नै हो। त्यसैले त पब्लिकमा नआएको होला, स्ट्याटस लेखेको होला त।
अनि
अब बल्ल बल्ल खुल्दैछ नि त। उहाँ अहिले पब्लिकमा नआउनुको कारण के हो भनेदेखि उहाँले बोलेको कुरा उहाँले प्रमाणित गर्न नसक्ने हुनुहुँदो रहेछ। यो त भेरी सिम्पल छ भनेको हेर्नुहोस् न, यी चारजना हिजो त्यहाँ अस्ति त्यहाँ चारजनाको एउटा के अरे उसको हाम्रो के अरे मदन भण्डारीजीको 75औँ जन्मदिनको अवसरमा भेला भएका थिए चारजना भूतपूर्व प्रधानमन्त्री र ऊ चाहिँ के अरे विद्या भण्डारीजी हो कि होइन त।
विद्या भण्डारी पूर्व राष्ट्रपति
त्यहाँ उनीहरू बस्दाखेरि चाहिँ उनीहरूले किन चाहिँ के अरे बालेनलाई च्यालेन्ज गर्न सके त? उनीहरू चारजना र एकजना शेरबहादुर पाँचजना को प्रधानमन्त्रीको टाइममा गरेको पैसासँग सम्बन्धित नाफा हुने या पैसाको ट्रान्जेक्सन हुने जुनसुकै फाइल पनि हेऱ्यो भने त्यहीँबाट तपाईँले प्रुफ पाउनुहुन्छ, अरू ठाउँ जानै पर्दैन भने।
किन नहेरे त भने क्या,
अब त्यो उनीहरूले
किन नहेरे त? मेरो प्रश्न त्यहाँ क्या, यतिको आरोप हामीले लगायौँ, ओम्नीको आरोप हामीले लगायौँ, वाइट बडीको आरोप लगायौँ होइन, तपाईँको अब ललिता निवासको त मुद्दा चलिरहेछ, बाल मन्दिरको खै आरोप लगायौँ, खै बाल मन्दिरको जग्गा होइन?
त्यो त तपाईँ बिस्तारी बिस्तारी यो 52 लाख भोटर जसले छ तिनीहरूले सोध्न थालेका छन्। अब तपाईँले सोध्नु भनेको मतलब त तपाईँको यो च्यानल हेर्ने लाखौँ जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले सोध्ने बेला आइसकेको छ।
किनभने सबै ठुला प्रकरण चाहिँ सुडान घोटाला प्रकरण जस्तै उनी भयो साना फस्ने भए होइन, अथवा कर्मचारी ब्युरोको प्रमुखसम्म चाहिँ फस्ने भयो होइन, तर नेताहरूले त कहीँ पनि नछुने भयो।
त्यसैले पनि
अब बाल मन्दिर प्रकरण
त्यसैले त उसले सही गरेको फाइल खोल्नुहोस् भनेको त। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु अघि। अहिले सबैभन्दा जल्दो बल्दो केस, प्रमाण पुगेको केस भनेको पोखरा एयरपोर्ट हो होइन। त्यसमा लेखा समितिले पनि के अरे एउटा निर्णय गरेर चाहिँ अख्तियारमा पठाउनु भनिसकेको छ, अङ्क नै तोकिसकेको छ। त्यस बेलामा कसले गर्यो यो निर्णय, कसले ठेका दियो त्यो हेर्ने, त्यस बेलाको त्यसको डिपिआर हेर्ने, कस्ट एस्टिमेट हेर्ने र हरेक भेरिएसन हुँदाखेरि को प्राइम मिनिस्टर थियो र त्यो कसको पालोमा कति पैसा निकासा भयो, त्यसैमा चाहिँ पर्सेन्टेज घटायो भने कुन प्राइम मिनिस्टरले कति खाएर निक्लिन्छ, त्यसरी बाँड्नुपर्छ क्या त्यो रकमलाई। त्यो एउटालाई छुपारेर चाहिँ हुँदैन। त्यो गर्यो भने तपाईँ एउटा नतिजामा पुग्नुहुन्छ। त्यो यिनीहरू गरेकै छैन भनेको तपाईँलाई विराटनगर हिँड्नु छ, तपाईँ दोलखाको बाटो हिँड्नुहुन्छ अनि कताबाट विराटनगर पुग्नुहुन्छ।
त्यही त।
अब यो भाइहरूले जानी जानी गरेको हो कि ओभर स्मार्ट भएर चाहिँ स्मार्ट पनि हुन छोडेको जस्तो छ नि त।
अब यो सबै
हरेक चिजमा बिस्तारै तपाईँ अहिले भन्नुहोस् त, तपाईँ कुनै जाँच दिन जानुहुन्छ, अहिले यिनीहरूको त इक्जामिनेसनै चलिराखेको छ नि। जाँच दिन जाँदाखेरि तपाईँ हडबड हडबड गरेर क्वेसन लेखेर चाहिँ आफ्नो पेपर सबमिट गरेर फर्किनु भयो भने तपाईँको कति चिज छुटेको हुन्छ। तपाईँलाई 3 घन्टा दिएको छ, 3 घन्टा पुरा अध्ययन किन गर्नुहुन्न? 3 घन्टा पुरा लगाएर तपाईँ चेक गर्नुहोस्, काउन्टर चेक गर्नुहोस् अनि कन्फर्म भएर अनि दिनुहोस् न। यी मुद्दाहरूमा त्यसरी गर्नुपर्छ। किनभने एकपल्ट उम्किएपछि त्यो सिस्टमले पनि बुझ्छ कि अब तपाईँको मोडस एपरेन्डा के हो, तपाईँको काम गर्ने स्टाइल के हो, प्रधानमन्त्रीको के हो, यो मन्त्रीहरूको के हो बुझिसकेको छ। अहिले यो मुद्दाहरू दर्ता गर्नु र यिनीहरूले बोल्नु र सुदनले अहिले बोर्डरमा गएर निरीक्षण गर्नु एउटै चिज हो भनेको
झन् राम्रो गर्नुभएको छ उहाँले, कस्तो एक्सन लिइसक्नुभयो, कति अब तस्करहरू समात्यो होला नि, समात्दाखेरि र
होइन। तस्करका टाउके यहीँ छन्, टाउकेलाई नसमातेर तपाईँ उही सुब्बालाई समातेर के गर्नुहुन्छ तपाईँ?
सुब्बा हो र त्यो पनि यसो त्यो क्यारिङ गर्ने बिचरा भरियाहरू, सानातिना भरिया, त्यो पनि फेरि सुनका भरिया होइनन्, फेरि यसो 1 किलो चिनी माछा भरिया
हो त नि। अनि होइन, हो त नि, साइकलमा ल्याउने, साइकलमा ल्याउने, अनि यो तमासा देखायो भने
होइन। त्यो त त्यही साइकललाई पछि पछि लिएर गयो भने त गोदाममा पुगिन्छ नि, त्यति आइडिया त हामीलाई पनि छ।
हो त नि,
त्यही साइकलको पछि पछि गयो भने गोदाममा त पुगिन्छ नि, गोदाममा छापा हान्छ त?
पुगिन्छ। अनि
हान्दैन, किनभने मर्ने त यो देशमा गरिब जनता नै हो।
होइन, आखिर यही सोसाइटीबाट आएका हुन् यी सबैजना, हामी सबै यही सोसाइटीको प्रोडक्ट हो नि त।
मिलजुली बस्ने बाँडीचुँडी खाने सोसाइटीको प्रोडक्ट रहेछौँ हामी।
हो, त्यो गरेको हुनाले यिनीहरू छोड्न नसकेको हो क्या। अब अहिले उहाँलाई, हाम्रो बालेनलाई र यी भाइ बिना जतिजना छन्, रवि शुद्धलाई, उनीहरूले जे भनेर आएको छन् होइन, यो पावरमा आएका छन्, त्यो उनीहरू पुरा गर्न सक्ने स्थितिमा छैन। किनभने उनीहरूलाई पनि जे मनमा आयो त्यो भनिदिएको छ, कसैले उचालिदिएको छ, गरिदिएको छ, त्यो उचाल्ने मान्छे छैन उनीहरूसँग। यस्तो
तर बिस्तारै बिस्तारै चाहिँ जनताले बुझ्न थाल्यो क्या, जुन नेगेटिभ न्यारेटिभ सेट गरेको थियो त्यसको भरमा चाहिँ सिङ्गो देश चलाए होइन।
हो।
तर कतिपय सन्दर्भमा जति हामीले खाए भने, जति अरब खाए भने त्यति अरब खानुभन्दा पनि त्यति त तपाईँको देशको सन्दर्भमा काम पनि भएको रहेछ भन्ने कुराहरू अहिले बिस्तारै बिस्तारै मान्छेले बुझ्न थालेछ क्या है।
होइन, कति
जति त्यो खाए भनेर आरोप लगाइयो नि त्योभन्दा काम चाहिँ धेरै नै भएको रहेछ भन्ने कुरा चाहिँ जनताले बुझ्दै रहेछन् कि।
काम भएको छ, तर काम के भएको छ भने
टाइममा भएन, टाइममा भएन।
टाइम होइन, एक त टाइम हो, क्वालिटी अनुसारको भएन। अहिले भन्नुहोस् न, जति पैसा हाम्रो सडकमा खर्च भएको छ त्यो अनुसारले कम्तीमा पनि त्यो सडक 10 वर्षसम्म चाहिँ चल्नुपर्ने हो। हामी कहाँ 6 महिना चल्दैन। त्यो चिज हेर्नुपर्ने थियो नि त।
अब एक वर्षभित्र फास्ट ट्र्याक बन्ला त, एक वर्ष होइन, अब 12 महिनाभित्र, के अरे 1.5 वर्ष भन्नुभएको थियो, अब 1 वर्ष 3 महिनाभित्र फास्ट ट्र्याक बन्ला त।
मलाई थाहा छैन अघि।
अनि त्यो फास्ट ट्र्याकको ठेकदारलाई कहिले झुन्ड्याउने हो खै? फास्ट ट्र्याकको ठेकदारलाई कहिले झुन्ड्याउने हो?
अब त्यो त अब फास्ट ट्र्याकको ठेकदारको गाडीमै चढेर हिँडेका छन् त गर्नुहुन्छ के?
खोकनाको इस्यु मिल्यो त,
खोकनाको जबसम्म डाइभर्ट गर्दैन तबसम्म मिल्दैन। त्यो डाइभर्टै गर्नु
डाइभर्ट गर्नको लागि त फेरि मुआब्जा वितरण गर्नु पर्ला, पर्दैन
होइन, मुआब्जा दिएको छैन। त्यो के छ भने त्यो मेरो अन्दाज है, किनभने मैले आर्मीसँग काम गर्दाखेरि र दुईटालाई म पर्सनली चिन्छु, राजेन्द्र छेत्री र पूर्णचन्द्र है। पूर्णचन्द्रको कसरी काम गर्छ भन्ने मलाई अन्दाज छ है। त्यो काम, त्यो अर्थवर्क चाहिँ काम भएको देखाएको हुनुपर्छ, त्यसको पेमेन्ट दिइसकेको हुनुपर्छ,
कागजमा।
कागजमा के ब्याङ्कबाट पैसा झिकिसकेको हुनुपर्छ,
त्यही त, अब प्रधानमन्त्रीज्यूले यसो त्यो फास्ट ट्र्याकको ठेकदारलाई समात्यो हुन्थ्यो, हामी फुकिया फुकै छौँ, उहाँहरूको कामसँग पुग्दो रहेछ। गिरिबन्धुको र फास्ट ट्र्याकको चाहिँ लौ न प्रधानमन्त्रीज्यू केही गर्नु पऱ्यो कि।
अनि उहाँको बडीगार्ड को हुन्छ?
गिरिबन्धुको मुद्दा नचलाएर त तपाईँ माथि नै लाज भयो, त्यो फाइल नखोलेर तपाईँले लेखेको स्ट्याटसहरूलाई पनि लाज लागिरह्यो होला अहिले।
त्यसैले त लुक्नु भएको छ त। अहिले बल्ल खुल्दैछ। अहिले तपाईँ कुरा गर्नुभयो, मेरो दिमागमा पनि यो स्ट्राइक गर्यो, किन प्रधानमन्त्री अगाडि आउँदैन, यस्तै क्वेसन आउँछ भनेर नआएको हो नि त। मान्छेले जब कुनै अपराध गरेको हुन्छ, पुलिसको वर्दीमा कोही मान्छे आयो भने त्यसले बाटो फेर्छ नि त, फेर्छ कि फेर्दैन? त्यस्तै अब पब्लिकमा आएको यो प्रधानमन्त्री मात्रै होइन, यी 18 जना मन्त्री छन् क्यारे होइन, हाम्रो पार्टीका सभापति र जिम्मेवार व्यक्तिहरू पनि छ। यो 3 महिना चान्चुन भयो, 100 दिन जति हुन आँट्यो। यो 100 दिनमा
100 दिन
होइन सम्बोधन गरेको छ त जनतालाई? कुनै प्रेस मिट गरेको छ? यिनीहरूको प्रेस मिट भनेको त्यो क्याबिनेट डिसिजन सुनाउनु बाहेक प्रेससँग यिनीहरू सम्बोधनै गरेका छैन।
कुनै मन्त्रीले फेस गरेको छैन। छ त? आफ्नै मन्त्रालयको यिनीहरूले महिना महिना दिनको चाहिँ एक एकवटा प्रेस ब्रिफिङ गरेको भए हुने थियो, होइन? थाहा हुन्थ्यो जनताले के चाहेको छ, जनतासँगको कुरा प्रश्नहरू चाहिँ त्यहाँ तपाईँहरू मिडिया पर्सनहरूले सोध्नुहुन्थ्यो होला। त्यो सोध्छ भनेर नै यी सबै भाइ बिना भागेको जस्तो छ। यो चाहिँ बडा दुर्भाग्य भयो क्या। त्यसैले त यी चारजना फेरि जुर्मुराएका हुन् त, हेर्नुहोस् त। नभए जुर्मुराउने के आधार थियो त? ल भन्नुहोस् त, केही त्यस्तै छ र त के अरे शेरबहादुर र आर्जुको नाम चाहिँ आउँदैन त कुनै पनि काण्डमा,
त्यही त, यहाँ हाम्रो साथीहरूले पनि लेख्न थालेका छन्, हेर्न, यी मुद्दा चलाउनु पर्ने त वाइट बडी, बाल मन्दिर यति र ओम्नीमा थियो, तर कमिसनको लोभमा राहदानीतिर लागे। अन्तत आफ्नो पतनको सुरुवातसँगै उनीहरूले आफ्नो हैसियत पनि राम्रोसँग थाहा पाए।
हो त नि। मलाई लाग्छ यो स्थानीय इकाइको चुनावमा राम्रोसँग अर्को पार्टी अगाडि बढ्यो युवालाई लियो।
कहाँ हुनु, हर्क साम्पाङलाई गाली गर्दा कस्तो रमाएका छन् जनता, यिनीहरूलाई त अझै चाहिन्छ कि शासन, किनभने अब त नागरिकलाई जति होस्
कुन चाहिँ जनता? यही तपाईँको फेसबुकै जनता रमाएका छन्, होइन?
घन्टे जनता, यिनीहरूलाई त यस्तै यस्तै ठोक्ने सरकार चाहिने रहेछ नि त।
त्यही होइन होइन होइन।
अब तपाईँको त्यो ट्राफिक नियम होइन, न बाटो कहिले गतिलो बनाउँछ, ट्राफिक नियम 50,000देखि 1 लाखसम्म जरिवाना हेर्नुहोस्,
अब मान्छे गाडी चढ्न छोड्छ भने अब अर्को नदुखेको टाउको नि, अब यो यातायात व्यवसायले चलाउँछ गाडी,
चलाउँदैन।
50,000 को जरिमाना, अनि अनि
उसले महिनामा त्यति कमाउँदैन, अनिखेरि त्यो ड्राइभरले महिनामा त कमाउँदैन, ऊ बरु त्यो 50,000 तिरेर ऊ बरु खाडी भाँसी भइहाल्यो नि।
हो त नि। भनेपछि यो के गर्दैछ?
अब यहाँ के भन्छ भने 1 लाख जरिवाना भए पनि तपाईँले नियम नमिचे भइहाल्छ नि भन्छ नि। नियम ट्राफिक नियम भनेको कहिलेकाहीँ तपाईँको सधैँ मान्छेले इन्टेन्सनली मिच्दैन कि, कहिलेकाहीँ चाहिँ
त्यो बकुला हुन्छ नि, बकुला एकै ठाउँमा उभिराखेको हुन्छ, त्यो माछा त्यो कुनै बेलामा माछा आउने बित्तिकै ट्याप्लाक्कै टिपिहाल्छ, माछा आएन भने उभिराखेको हुन्छ,
त्यो बकुलाले माछा ढोके जस्तो नि ट्राफिकहरू ढुकेर बसिरहेको हुन्छ,
ट्राफिकहरू ढोकिराखेको हुन्छ
अनि तर बाटो चाहिँ बनाउँदैन फेरि।
त्यो बाटो।
त्यहाँ गाई बसिरहेको हुन्छ सडकमा, त्यो गाई त्यो ट्राफिकले हटाउँदैन, अलिक परतिर गएर ऊ चाहिँ त्यो स्पिड गन लिएर बसिरहेको हुन्छ।
त्यही त हिजो
अब 50को बाटोमा कहिलेकाहीँ तपाईँलाई हतार हुन्छ, 60सम्म चलाउनुहुन्छ। हाइवे भनेको छ, हाइवेको स्पिड लिमिट 50 छ क्या, संसारको कुनै देशमा पनि छैन होला हाइवेको स्पिड लिमिट 50। यदि त्यसलाई हाइवे भनिन्छ भने तपाईँ याद गर्नु होला, संसारको कुनै देशमा पनि छैन होला क्या स्पिड लिमिट 50।
थाहा छ, थाहा छ।
सर्टेन जोनमा होला, स्कुल जोनमा होइन, नत्र हाइवे भनिसकेपछि त हाइवेको एउटा मापदण्ड त हुन्छ नि। अझ फेरि हाम्रो गाडी त के भन्छ फ्रिवेमा चलेको ऊ हो, फ्रिवे चाहिँ कहाँ छ यो देशमा? के
एक्सप्रेस वे, एक्सप्रेस वेमा त क्रसिङमा पनि स्पिड कम हुँदैन नि, फ्लाइओभर हुन्छ कि अन्डरपास, अब त्यो उनीहरूलाई थाहा छ।
एक्सप्रेस वे चाहिँ कहाँ छ यो देशमा? कहाँ छ त एक्सप्रेस वे? एक्सप्रेस वेको पनि मिनिङ त थाहा हुन्छ होला नि त।
अब जनताले के बुझेको छ भनेदेखि उडेर हिँड्छ गाडी यिनीहरूको भन्ठानेको छ, उडेपछि क्र्यास पनि हुन्छ भनेर पनि बुझ्नु, ब्रेक लगाउनै पर्दैन।
एक्सप्रेस वेमा राइट
यो क्र्यास हुने स्थितिमा पुगेको जस्तो लाग्छ क्या यिनीहरूले।
क्रास हुन्छ होइन। बाटो हेर्नु छ, बाटो चाहिँ टाइममा नबनाउने। बिपी राजमार्ग मैले पटक पटक भन्छु, अब बर्खामा मान्छेको त्यो गाडी कहाँ कहाँ बग्ने हो होइन, के ज्यान झोलामा गाडी खोलामा हुन्छ जस्तो लाग्छ क्या होइन, बिपी राजमार्गको कुरा गर्दाखेरि। किनभने त्यो रोसीको दुःख थाहा छँदैछ, रोसीको कटान जारी छँदैछ, सडक बन्न सकेको छैन। कान्ति लोकपथ बेला बेला बिग्रेको बिग्रै छ। अब यता सिस्नेरी सडक कहिले के हुन्छ थाहा हुँदैन, त्यसको पनि भरोसा छैन। यताबाट जाने तपाईँको यो के अरे हेटौँडा निस्किने अर्को, देउराली निस्किने अर्को सडक, त्यसको पनि भरोसा छैन, किनभने हाई हिल्स छ, कति बेला चाहिँ कहाँ खस्छ कहाँ ब्लकेज हुन्छ थाहा छैन। अब तलको बाटो अझै पनि तपाईँको बनेको रहन्छ, ब्लकेज छ। नौबिसेदेखि मुगलिनसँगको सडकको पूर्ण ब्लकेज छ, मान्छेलाई जाने ठाउँमा शास्तिदेखि शास्ति खेप्नु परेको छ, मान्छे ज्यान चाहिँ हत्केलामा राखेर हिँड्नु परेको छ। अब मेजर लाइफ लाइन भनेको हाम्रो छैन, कनेक्टिभिटी नै छैन।
अब फास्ट ट्र्याक बन्दैछ नि त। अब
नुनदेखि सुन्छ त्यही भारतबाट आउनुपर्छ सबै चिज होइन, तर लाइफ लाइन नै छैन कि। अनि त्यही बिचमा कमिसन खाने, त्यही बाटो बिगारिराख्ने, त्यही बिचमा कमिसन खाने।
तपाईँलाई भित्री कुरा सुनाऊ, भित्री कुरा किन बन्दैन त्यसको पनि कारण छ अर्को।
भन्नुहोस् त
हेर्नु, पहिले राजाको पालामा के हुन्थ्यो पञ्चायत टाइममा भने जग्गा के अरे बसोबास गर्नको लागि जग्गा बाँड्थे क्या राजाले, छोड्थे सुकुम्बासीलाई। त्यसको एउटा बडा क्लासिक केस छ, यो माडीमा बसोबास गराएको छ सुकुम्बासीलाई राजाले।
राजाले।
अनि अहिलेका राजाले त गराएन नि त सुकुम्बासीलाई, जेल हाले सुकुम्बासीलाई।
सुन्नुहोस् न, म तपाईँलाई बताउँछु।
आफूले चाहिँ के भन्यो भने आफूले चाहिँ सिंहदरबार जलाइदिन्छु भने होइन, सिंहदरबार जले पनि उनलाई जेल जान परेन।
होइन होइन, मैले भन्न खोजेको
तर एउटाले म खुकुरी लिएर सिंहदरबार छिर्छु भने चाहिँ त्यो अब प्रतीकात्मक रूपमा पनि हुनसक्छ। उसलाई त गएर होल्डिङ सेन्टरबाट त्यो सुकुम्बासीलाई समातेछ कि ऊ त सुकुम्बासी नै पऱ्यो नि।
सुन्नु, मैले के भन्न खोजेको, अर्कै चिज भन्न खोजेको हो कि राजाले बसोबास गर्नु भनेर भने अब जग्गा दिने कहाँ हो? वनले दिने हो। वन मन्त्रालयमा गयो, वन विभागमा मन्त्रालयले ल उपयुक्त जग्गा खोज्नु भन्यो। अब वन फरेस्ट अफिसरले के सोध्छ भने जहाँ राम्रो काठ छ, जहाँ राम्रो जङ्गल, डेन्स जङ्गल छ, त्यो जङ्गल दियो भने काठ आयो, उसलाई त पैसा चाहियो। जङ्गल जहाँसुकैको होस् त्यो जग्गा पाएक पर्छ कि पर्दैन। म तपाईँलाई माडीको केस किन भन्दैछु भने एकपल्ट म माडी गएको थिएँ, हेर्नुहोस् है। माडी गएपछि मेरो दाइ कन्जर्भेटर, त्यहाँ ती माडीमा बसोबास गराएका, राजा महेन्द्रले बसोबास गराएको, हेर्नु, बसोबास गराएको जङ्गलमा चाहिँ मान्छेहरू आएर करायो बेलुका, हामीले त बाढीले सिद्ध्यायो भनेर। अनि मैले सोधेँ तपाईँहरूले कति कति जग्गा पाउनु भएको छ भनेर, 4-4 बिघा पाएको हो भने अहिले कति छ त भने कसैको 1 बिघा बाँकी छ, कसैको 2 बिघा बाँकी छ, हेर्नुहोस् अघि 4 बिघा कसैको पनि छैन। किन भन्दाखेरि खोला पसेर बगाइदियो, त्यहाँ रुख काटिहाल्यो, हेर्नुहोस् त्यो भर्जिन फरेस्ट थियो अघि, त्यहाँ ठेकेदार भयो, वनले पैसा पायो, ठेकेदारले पैसा कमायो, जङ्गल पनि सिद्धियो, जग्गा पनि के अरे बाढीले बगाएर लग्यो, मान्छे सुकुम्बासी, सुकुम्बासीको सुकुम्बासी नै भयो। त्यस्तै सडकमा के हुन्छ भने तपाईँले 50 वर्ष चलाउने सडक बनाइदिनु भयो भने त्यो डिभिजनको इन्जिनियरले त अर्को साल के कमाउँछ? अनि उसले के गर्छ भनेदेखि यो तलदेखि माथिसम्म मिलेको छ, उसले अर्को साल पनि यो भत्कियो भने फेरि मलाई बजेट दिन्छ र फेरि मैले खान पाउँछु भनेर यसरी लुटेको छ क्या भ्रष्टाचार चाहिँ। जसरी यहाँ डलरमा खाने घुस खाने सिस्टम आयो, त्यस्तै यो सुरुदेखि नै के हो भन्नुहुन्छ भने जग्गा बाँड्नु दिनु पर्यो भने वनले दिनु पर्यो, जहाँ राम्रो जङ्गल छ जहाँबाट वनको कर्मचारीले पैसा पाउँछ, वन मन्त्रीले पैसा पाउँछ, प्रधानमन्त्रीले पैसा पाउँछ, किनभने जग्गा त मन्त्री र कर्मचारीले त पाउने त होइन। अनि त्यो काठ बेच्दाखेरिको जुन पैसा आउँछ त्यसबाट उनीहरूले पैसा पाउने हो, अनि उनीहरूले त राम्रो जङ्गल त सिधाइदिइहाल्छ नि त। त्यस्तै तपाईँले अहिले पक्का सडक, यही बिपी राजमार्ग भन्नुहोस् न, 2 वर्ष त भइसक्यो होला त्यो बगेको,
भइसक्यो।
होइन? 2 वर्षमा चाहेको भए त्यो सडक नभत्किने गरिकन बन्न सक्ने थियो। तर के भयो भने त्यो भत्किराख्यो भने त्यहाँ त जसरी पनि पैसा दिन कर लाग्यो नि यो सरकारलाई, लाग्यो कि लागेन?
लाग्यो।
यो फास्ट ट्र्याकमा भन्नुहोस् न, तपाईँ जति तन्काउनुहुन्छ आर्मीलाई दिएको छ वर्षको 20 अरब रुपियाँ तपाईँले एभरेजमा दिन कर छ, अनि अर्को साल पनि 20 अरब, अर्को साल पनि 20 अरब दिएपछि त तपाईँको त कहिले नसिद्धिएर उसलाई किन सिद्ध्याउँछ भन्नुहोस् त। यही कुरा मैले ओलीजीलाई भनेको छ, तपाईँले प्रधानमन्त्रीज्यू एउटा निर्णय गर्यो क्या, त्यो निर्णय गर्दा यो गर्नु हुँदैन भनेर भने अहिले नखोलौँ त्यो निर्णय चाहिँ, यो गर्नु हुँदैन भन्दाखेरि ईश्वर पोखरेलले त्यतिखेर रक्षा मन्त्री थियो होइन, त्यस बेलाको सिएनसीले उसलाई लटपटाइदिइहाल्यो हो कि, लटपटाएर के अरे निर्णय क्याबिनेट निर्णय गर्ने बित्तिकै मैले के भन्यो भने अब हजुरले प्रधानमन्त्रीज्यू के अरे आर्मी आफ्नो दाहिना राख्नको लागि घुस खाने महिना वर्षैपछि घुस खाने बन्दोबस्त गरिदिनु हो, यो फास्ट ट्र्याक भनेको त्यस्तो हो भनेर मैले भनेको छु प्रधानमन्त्रीलाई, सिटिङ प्राइम मिनिस्टरलाई। यसरी खान्छन् भनेको यो भित्री रहस्य यी भाइ बहिनीले बुझेकै छैन। समात्ने हो भनेदेखि मैले भनिहालेँ नि, तपाईँ हरेक प्रधानमन्त्रीको टेन्योरमा भएका सबै निर्णय हेर्नुहोस्, तलदेखि माथि, सानादेखि जिल्लादेखि लिएर माथिसम्मको सबै निर्णय हेर्नुहोस् र त्यसको अहिलेको स्टेजमा भ्यालुएसन गर्नुहोस्, निक्लिहाल्छ नि।
अब सम्पत्ति शुद्धिकरण विभागले गर्ला नि त।
होइन, अब त्यो गर्दा नगर्दा यिनीहरू न देखिन्छन्, न बोल्छन्, न सोध्छन्, न त्यस अनुसारले कारवाही गरेको छ, अनि फ्रस्ट्रेसन हुन्छ। मैले त ओलीजी प्रधानमन्त्री हुँदाखेरि मुख्य सचिव राखेर त्यस बेलाको के अरे योजना आयोगको राखेर मलाई फास्ट ट्र्याकको 15 दिन टाइम दिनु, मागेको के अरे डाटा दिनु, मैले निकालिदिएको हिसाबमा 5% भन्दा तलमाथि भयो भने म अर्कोपल्ट फास्ट ट्र्याक र निजगढ एयरपोर्टको कुरै गर्न आउँदिनँ भन्ने। मैले त्यतिखेरको सिएनसी राजेन्द्र छेत्रीलाई अब चिफ साहब तपाईँहरूले नगर्ने हुनुभयो, भारतको चक्करमा पर्नुभयो तपाईँहरू, किनभने यो सडक बन्न नचाहने चाहिँ भारत हो, त्यस कारणले भारतको इच्छा अनुसार तपाईँले काम गरिदिनु भयो, अब यो बन्दैन, म अब आउँदिनँ यो फास्ट ट्र्याकको कुरा गर्न भनेर मैले त्यो दिनदेखि सिएनसीको चेम्बरमा म अफिसमा मैले खुट्टै टेकेको छैन। यसरी हुन्छ भनेको क्या, यो ठुलो षड्यन्त्र हुन्छ पुरा, त्यो उनीहरूको सिस्टम नै मिलेर खाएको हुन्छ क्या।
सबै
ठुलो ठुलो एउटा माछा मार्नुभयो भने सबै मिल्नुपर्छ र सबै नमिलिकन खाएन भनेदेखि त्यो त कुहेर सड्छ नि त। खाने मान्छे पनि त्यति नै चाहियो कि चाहिएन, नभए सडेर फाल्ने भयो। त्यस्तो यो यस्तो चिज छ, त्यस कारणले सम्झेर बुझेर गर्नुपर्छ। अझ पनि यी भाइ बहिनीले चाहे भने त्यो will power देख्दिनँ क्या म। त्यो अगर will power छ र देशप्रति यिनीहरूको साँच्चै के गर्ने चाहिँ चाहना छ भने राम्रोसँग एक्सपर्टहरू राखेर सोध्नु होइन, म पनि सल्लाह दिन तयार छु। तपाईँले 15 दिन भन एक महिनाभित्र एउटा यस्तो सिस्टम बसालिदिन सक्नुहुन्छ कि त्यो सिस्टममा जो जो पस्छ त्यो मात्रै अगाडि बढ्छ, जो जो पस्दैन त्यसमा कारवाही हुन्छ, सिधै हो नि कुरा।
अब अरूको सल्लाह लिएला नि यो गर्ला नि भन्ने कुरा त मलाई लाग्दैन होइन।
त्यसो भएदेखि अनि
उहाँहरूले सल्लाह लिने भने कसको भन्दा त्यही फास्ट ट्र्याकै ठेकदारको हो। मलाई के सुन्न यसो विचार गरेँ क्या, यो चारजना छन् नि पूर्व प्रधानमन्त्रीहरू, एउटै मञ्चमा उभिए मदन भण्डारी फाउन्डेसनको त्यो कार्यक्रममा आएन।
हो त
अब हामी पनि पर्ने भयौँ, लौ न विद्यादेवी भण्डारीजी बचाइदिनु पर्यो भनेर शरणमा पर्न गएको हो कि जस्तो लाग्यो कि। विद्या भण्डारी र आर्मीको सम्बन्ध त निकै राम्रो छ।
विद्याजीसँग
अब यता थिङ्क ट्याङ्क त फेरि यो सरकारको पनि नेपाल आर्मी नै हो भन्छन् होइन।
त्यसमा तपाईँलाई होइन, म त्यो पत्याउँदैन। के छ भन्नुहुन्छ भनेदेखि यो फेसहरू, यो चारवटा फेस कसैले हेर्न चाहेको छैन, त्यो जनताको बिचमा गयो भने उठिनु
हेर्न नचाहेको त हो, तर उनीहरू पनि त जेल जान चाहँदैनन् नि, अनि बचाइदिनुहोस् भनेर।
होइन। त्योभन्दा पनि डिप कुरा छ यहाँ, भू राजनीतिले खेलेको जस्तो लाग्छ मलाई है।
त्यही त त्यही बुझ्न खोजेँ।
कसरी भन्नुहुन्छ भने प्रचण्डको भाषणमा के भनेको छ भने हाम्रो कम्युनिस्ट आन्दोलनलाई बदनाम गरेको छ भारतले र त्यहाँ कम्युनिस्टहरूको शासन समाप्त भयो भनेर मोदीको नाम डाइरेक्टली भनेको छैन। त्यहाँका ठुला नेता भनेको को हो त? अहिलेको त्यहाँको ठुलो नेता भनेको त जो रुलिङ प्राइम मिनिस्टर छ उही हो, हो कि होइन? मोदीले नै भनेको छ कि अब कम्युनिस्टहरूको शासन भारतबाट हट्यो भनेर भनेको छ। किनभने कङ्ग्रेस मुक्त भारत भनेर त ऊ नारै लिएर भाषणै गरेर हिँडेको हो नि त। भनेपछि उसलाई भारतले मोदीले साथ नदिएको हुनाले, भाउ नदिएको हुनाले ऊ मोदीको अगेन्स्टमा गयो र उसले अब मोदीको अगेन्स्टमा गएपछि जाने ठाउँ कहाँ छ त? अमेरिका त अलरेडी बुक छ उसको त, के अरे के भन्छ नि त, प्रतिनिधि त अरू नै छ, प्रचण्डलाई त कसैले पताउँदैन अमेरिकन ग्रुपले त, हो कि होइन? अब उसले के भनेको छ भने हाम्रो चाइनिजहरूको आन्दोलन को चाहिँ उद्गम स्थल चाहिँ अब चाइना हो भनेको छ। भनेपछि उसले चाइनालाई सपोर्ट गर्न खोजेको होला। अब भारतलाई काउन्टर दिन अगर चाइनाको सपोर्ट लिएर यो यिनीहरूसँग र अमेरिकालाई बाहिर राख्नलाई गरेको हो भनेदेखि यहाँ त द्वन्द्व सुरु हुने भयो फेरि। त्यस बेलामा यो सरकारले के गर्छ त्यो त यो सरकारको क्षमताभन्दा बाहिर जान्छ, नेपाल आर्मीको क्षमता पनि बाहिरभन्दा बाहिर जान्छ। मैले चाहिँ त्यो खतरा देख्दैछु। त्यो आड नभइकन यो 24 गतेको आन्दोलन जुन भयो त्यो विदेशीको आड नभइकन भएकै छैन त्यो। हेर्नुहोस्, हो विद्रोह थियो, तर के हो भने त्यो स्केलमा नेसन वाइड भयो नि त्यो त, काठमाडौँमा मात्रै भयो त, फेरि टार्गेटेड भयो, फ्री छोड्यो नि त्यहाँ, पुलिसले फ्री छोड्यो, सशस्त्रले फ्री छोड्यो, आर्मीले पनि जलिसकेपछि मात्रै लियो, हो कि होइन? जब काम सिद्धिसकेपछि मात्रै लियो, त्यसलाई रोक्न त कोही पनि गएन। आर्मीको एक्सप्लेनेसन तपाईँ सुन्नुहुन्न, हामीलाई जनताको मान्छेको जीवधन को इम्पोर्टेन्स छ, हामीलाई बिल्डिङको छैन भनेर त आर्मीले नै भनेको छ नि त, हो कि होइन? भनेपछि अब यहाँ भू राजनीतिको चक्करमा छ जस्तो लाग्छ मलाई यो।
जस्तो त्यो हेर्दाखेरि जनताको विद्रोह देखिए पनि वास्तवमा भाद्र 23 र 24 गते होइन घटना, सेप्टेम्बर 8 र 9 तारिक होला कि 9 र 10 तारिक होइन, त्यस्तो के छ। भाद्र 23 र 24 को घटना चाहिँ कतै न कतै एउटा भू राजनीतिक द्वन्द्वको परिणाम पनि हो भन्ने कुरा क्लियर छ होइन त?
हो त नि।
भनेपछि त्यो भन्यो भने त अर्को डरलाग्दो पक्ष के हो भने त्यति बेला त खर्बौँको संरचना जल्यो, अर्बौँका गाडी मात्रै जले, धेरैले ज्यान गुमाए। त्यस्तै गरी भोलि फेरि अर्को चाहिँ त्यो द्वन्द्वको परिणाम फेरि अर्को पटक देश जल्नुपर्ने अवस्था आयो भने त दुर्भाग्य हुने रहेछ त।
दुर्भाग्य भने नेपाल नरहला, हामी उत्तर एउटाले लग्ला, दक्षिण अर्कोले लग्ला, त्यो त अहिले वातावरण भइसक्यो नि। अहिले म सुन्दैछु सुस्ताका जनताहरू यहाँ विरोध गर्न आएका छन् अरे, प्रदर्शन होइन आइसक्यो भनेर मैले होइन आउँदैछन्।
आउने रे सिंहदरबार घेर्ने रे।
अब त्यहाँका मान्छे आएपछि यहाँ अलरेडी मेरो विचारमा यहाँ 40 लाख यो खाल्डोभित्र होइन, यो भ्यालीभित्र 40 लाखको हाराहारी या त्योभन्दा बेसी नै जनसङ्ख्या होला।
होइन, प्रधानमन्त्रीले सबैलाई थुनिदिइहाल्नुहुन्छ नि, त्यहाँ खुकुरी लिएर सिंहदरबार छिर्छु भन्ने सुकुम्बासीलाई होल्डिङ सेन्टरबाटै समातिहाले होइन। होल्डिङ सेन्टरमा खान पाओस् कि नपाओस् मतलब छैन, होल्डिङ सेन्टरबाट लखेट्ने नै हो, सुकुम्बासीलाई थुन्ने नै हो होइन। अर्को चाहिँ बन्दुक लिएर के प्रधानमन्त्रीको हत्या गर्छु भन्नेहरूलाई पनि समातिसके अरे होइन। झ्याप झ्याप अब कसैलाई बाँकी राख्ने होइन नि।
होइन, त्यो म भन्दैछु त नि, यहाँ 40 लाख
अहिले को थाहा छैन, गृहमन्त्री को थाहा छैन, अहिले आन्दोलन गरेर हुन्छ? अहिले गृहमन्त्री सुदन गुरुङ हो नि, कहाँ आन्दोलन गर्न पाइन्छ र भने
होइन, तपाईँको मलाई म तपाईँलाई एउटा किस्सा भएको कुरा भन्छु है।
होइन। भन्नु।
62 को चाइना र भारतको लडाइँ भयो नि त, म त्यतिखेर दार्जिलिङमा पढ्थेँ, बिएससीमा पढ्थेँ अघि। सबै स्कुलहरू कालिम्पोङ त्यो डिस्ट्रिक्टहरू सिक्किम सबै भुटान सिटान सबैका स्कुल बन्द भए। हाम्रो पनि, म नर्थ पोइन्टमा पढ्थेँ, बिएससी गर्दै थिएँ होइन, हाम्रो पनि सबै बन्द भएर ब्ल्याकआउट हुन्थ्यो राति। अनि हामी चाहिँ स्टुडेन्ट, म त बिएससीको स्टुडेन्ट हेर्नु अघि, अनि हामीलाई चाहिँ के अरे भलन्टियर राख्यो क्या। राखेपछि अनि त्यहाँ त्यो घायलहरू जुन हुन्थे, घाइते लडाइँको चाहिँ, तिनीहरूलाई चाहिँ हामी हेर्थ्यौँ क्या, केयरटेक गर्थ्यौँ हामीले होइन। अनि त्यहाँ जान्थे, त्यहाँ त नेपाली गोर्खाली थुप्रै हुने। अनि कस्तो थियो दाजु तपाईँहरूको लडाइँको एक्सपिरियन्स भनेर सोध्यो, के भन्ने भाइ, हाम्रो गोली सिद्धिन्थ्यो त्यो मलाई चाइनिजै नसिद्धिने, अनि हामी हारेको हो नि भनेर भन्थ्यो क्या।
ए चाइनिज नसकिने त्यति धेरै
त्यसरी आउने अरे वार वार क्या सङ्ख्याले। त्यस्तै यहाँ थुन्न थाल्यो होइन, तराई नै उल्टिदियो भने के गर्नुहोस्, तराई नै उल्टिदियो भने के गर्नु?
होइन। तराई त उल्टो जस्तो लागेन, तराई त तपाईँको सङ्घीयता त नरहला जस्तो लागेको छ मलाई अब। किनभने राजसभाले आफ्नो महाधिवेशनबाट पनि होइन, उनीहरूको के अब यो स्वर्णिम वाग्लेको दस्तावेजमा पनि प्रदेशसभा खारेजीको कुरा आयो भन्ने बडो हलचल मचियो। अब हिजै त्यो उसले संविधान संशोधनका केही मस्यौदाहरू भन्दाखेरि प्रदेशसभा खारेजीकै कुराहरू त्यसमा पनि आइरहेका छन्, बहस यो उठिरहेको छ। अनि त्यो बहसको कमेन्ट हेर्दै थिएँ सर, मधेसका जनताले तिमी नेताहरूलाई मात्रै चाहिएको थियो सङ्घीयता, हामीलाई चाहिएको होइन, यो प्रदेशसभा खारेज गर्नै पर्छ भनेर सिङ्गो मधेसका जनताले बोलिरहेछन्।
होइन, त्यसमा आउँदैन। सुन्नुहोस् न, फेरि उसले हाम्रो स्वतन्त्र पार्टीको अहिलेको नयाँ सभापति के नाम हो, रवि लामिछानेजी होइन, होइन फेरि अहिले जितेको त नयाँ नै भयो नि त होइन।
रवि लामिछाने नयाँ हो र पुरानै होइन र? कहाँ जित्या हो र? अहिले फेरि अपोइन्टेड भनौँ न।
जे सुकै होस् अहिलेको भनौँ न अघि
जित्नलाई त प्रतिद्वन्द्वी हुनु पर्यो नि त।
होइन होइन ठिक छ त्यो होइन। उहाँले त के भन्नुभएको छ भने होइन हामी यही संविधान यही सङ्घीयताको आधारले हामी चल्ने हो, त्यो हाम्रो त्यो कुरा होइन, जे गर्ने हो मिलेर गर्ने हो भनेर सच्याउनु पर्दो रहेछ नि। बोल्दाखेरि त कराई कराई दुइटैले बोलेका थिए, सभापति र उपसभापतिले, हो कि होइन? हामीले त चर्को आवाजमा सुनेको थियो कि अब रिराइट हुन्छ कन्स्टिट्युसन, त्यसमा सङ्घीयता हुँदैन भनेर त सुनेकै हो, हो कि होइन? त यिनीहरू आफ्नै स्ट्यान्डमा तयार छैनन्। यो के छ भन्नुहुन्छ भने अर्काले बोकेको मृगले कुकुरले मृग खेद्दैन। यो कुरा बिस्तारी बिस्तारी जनताले बुझ्दैछ। त्यो बुझिसकेपछि मोहभङ्ग हुन्छ क्या, मोहभङ्ग हुन्छ। आज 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 भन्नुहोस् न, बालेनजीले आफ्नो श्रीमतीलाई सरकारी गाडीमा जाँदाखेरि रोक्दाखेरि भद्रकाली अगाडि नै हो क्या अरे सिंहदरबार जलाइदिन्छु भनेको छ। अब सिंहदरबार जल्यो त्यसको जवाब दिन सक्नुहुन्न उहाँ।
कोटेश्वरमा त्यसको त जवाफ दिन सक्नुहुन्न, तर मेरो प्रश्नको त जवाफ दिनु पऱ्यो नि। तपाईँको परिवारलाई होइन अप्ठ्यारो पर्दाखेरि कुनै प्रहरीले अथवा कुनै सरकारी निकायले चाहिँ अवरोध गर्दाखेरि तपाईँले सिंहदरबार जलाइन्छु भनेर आक्रोश पोख्नुभयो। यद्यपि सिंहदरबार जल्नुसँग तपाईँको सम्बन्ध छ या छैन त्यो इतिहासले देखाउला होइन, इतिहासले त्यसको मूल्याङ्कन गर्ला। तर अर्काको घर ड्याङ ड्याङ भत्काएर ती सुकुम्बासीहरूलाई लखेट्दा तिनका परिवारहरूलाई चाहिँ हायल कायल बिचल्ली बनाएर लगेर होल्डिङ सेन्टरमा राखेको छ होइन, प्रपरली खाना पनि दिएको छैन र अझै पनि त्यो छोडेर चाहिँ तिमी जाऊ 25,000 ल्याऊ, तिमी आफै कहाँ जान्छौ जाऊ भनेर चाहिँ लखेट्ने जुन प्रपञ्च गरिँदैछ नि, इतिहासले यो पनि सम्झेला क्या सर। तपाईँको परिवारलाई त्यति गर्दाखेरि तपाईँलाई त्यति दुखेको थियो भने तिनका परिवारका पनि छोराछोरी त विद्रोही जन्मिन्छन् सर। तपाईँले देशमा विद्रोही जन्माउँदै हुनुहुन्छ, तपाईँले देशमा विद्रोहको भावना मात्रै होइन, विद्रोही जन्माउँदै हुनुहुन्छ।
जन्मिन्छन् विद्रोही होइन, यिनीहरू दुश्मनी लिएर बस्छन्, उनीहरूले त्यो इख लिएर बस्छ,
एउटा बच्चाले देख्नु भएन नेपालको झन्डा बोकेर कसरी हेरेर घुरेर हिँडेको छ, सुकुम्बासी बस्तीबाट निस्किएको त्यो बच्चा नि या त भोलि क्रिमिनल बन्ला या त भोलि विद्रोही बन्ला कि।
हो त नि। यो यसको कुरा के हो भने यी भाइहरू कस्तो रहेछ भने अहिले वर्ल्ड कप चलिराखेको छ, हो कि होइन? त्यो किलर इन्स्टिङ्क्ट हुनुपर्छ क्या गोल हान्नलाई, फिनिसिङ त नगरिकन हुन्छ र। यिनीहरू कस्तो रहेछ भने डी एरियाभित्र पनि पुऱ्याउने, गोल चाहिँ हान्न नसक्ने, त्यो क्या किलर इन्स्टिङ्क्ट त्यो छैन यिनीहरूमा। यिनीहरूलाई कसरी गोल हान्नुपर्छ त्यो चाहिँ थाहा रहन्छ, लगेर चाहिँ पुऱ्याउँछ।
त्यही त।
हिजो झन्डै हारेको थियो नि ब्राजिल, हो कि होइन? जापानले पहिलो गोल त जापानले नै ठोकिदियो नि, हो कि?
पहिलो हाफमा राम्रो खेलेको थियो
अब म्यानमार के अरे नेमार होइन, नेमार नखेलेको हुनाले स्कोररै भएन, मरेर लान्छन् के अरे डी एरियामा, त्यो फेरि उसको गोलकिपर पनि राम्रो रहेछ, भएन।
नेमार।
त्यस्तै यिनीहरू सबै फाइल चाहिँ खोल्छन्, खोलिसकेपछि भत्ताभुङ्ग गरेर छोडिदिन्छन्, अनि त्यो फाइलै सिद्धिन्छ। अब तपाईँ हेर्दै जानुहोस्, यी पुराना भ्रष्टाचारीहरू अब यिनीहरूमाथि एउटा निर्णायक निर्णय हुन्छ जस्तो मलाई चाहिँ लाग्न छोडेको छ।
तपाईँले भनेको अनि त्यस पछाडि त मिल्दै मिल्दैन नि। तपाईँले भने त मिलजुली बसी बाँडीचुँडी खाने भने अनि कुनै निर्णायक निर्णय हुने भए कसरी?
अनि त्यो फाइलको चाहिँ निर्णय हुँदैन, अहिलेसम्म दबेर बसेको छ, त्यसैमा जान्छ भनेर त म भन्दैछु त नि।
त्यही त होइन, या त हामी गलत रहेछौँ होइन, हामीलाई चाहिँ यिनीहरूले खायो भन्ने कुरा गलत रहेछ, या त सबैले बाँडेर खाएको रहेछन् भन्ने बुझ्नु पऱ्यो कि।
होइन, त्यो कुरा त्यो त म 10 वर्षदेखि त्यही भन्दैछु होइन युवराज भाइ। सबैभन्दा पहिलो यो कुरा निकाल्ने यो कोट मेरै हो, मेरै मुखबाट तपाईँले सुन्नुभएको होला। अब अहिले बिस्तारै बिस्तारै सबै त्यो चिज गर्छ। आखिरमा तपाईँको त्यो झुन्डमा बस्दाखेरि तपाईँ विद्रोह गरेर झुन्डमा बस्नुहुन्न। यो 12 बुँदेभित्र तपाईँ पसिसकेपछि यो 12 बुँदेका अपराधीहरूसँग तपाईँ मिल्न कर लाग्छ। यो 24 गते भदौ 24 गते यो संविधान फ्यालिदिएको भए त्यस बेलामा नयाँ सबै नयाँ माथिल्लो सदन यो के अरे प्रदेश यी सबै फेरि रिइलेक्सन गरेर एउटा इन्ट्रिम संविधान बनाएको भए कुरै सिद्धिएको थियो। यिनीहरू 12 बुँदेभित्र पसे, जतिसुकै गरे पनि त्यो फोहोर यिनीहरूको जिउमा टाँसिन्छ, टाँसिन्छ मात्रै होइन, यिनीहरूको मुखमा पनि पर्छ। झन्डै त त्यो के अरे मालपानीको गाडी चढेको थियो, झन्डै परेकै थियो। अब कति पर्यो परेन त्यो पछि टाइमले देला, तर त देखिँदैछ नि, कहीँ न कहीँ लिङ्क देखिँदैछ होइन। सुदन भाइको नाम जोडिएकै छ, हो कि होइन? रवि लामिछानेको नाम जोडिएकै छ, रवि लामिछानेको मुद्दा चलेको छ। मेन मान्छे जीवी राईको अत्तोपत्तो छैन। हेर्नु के जीवी राई बिना नै रविको मुद्दा छिनिन्छ त?
को हो जीवी राई भने?
म पनि चिन्दिनँ नि।
कसले चिन्छ?
तर जीवी राई जीवी राई भन्छन्, जीवी राईले खायो भन्छन्, यहाँ रविलाई अगाडि 26 करोडमा देखाइदिएको छ भन्छन्, कति करोड हो होइन, त्यो 26 करोडको भाग तिरेपछि रविले फुर्सद पाउने भए जीवी राईले 26 अरब खाने भयो। उसले त 26 अरब खाएको छ अरे नि त।
कसले?
अनि 75 लाखले पैसा नपाउने भए।
26 होइन, 16 अर्ब।
ल 16 अर्ब होला, ल ठिकै छ।
16 अर्ब उनको नाममा हो। अब त्यो सकिस, म मान्छेले जनताले जीवी राई चिन्न छोडिसके होइन। अब क्या
त्यस्तै अब तपाईँ अहिले खोज्नुहुन्छ के अरे गिरिबन्धु खोज्नुहुन्छ, गिरिबन्धु बिर्सिसक्यो भने
जनताले बिर्सिसके नि, तर हामीले सम्झाइदिनुपर्छ।
अनि अब त्यो उहाँकोले सम्झाउला। हाम्रो प्रधानमन्त्री त झापाबाटै गिरिबन्धु भएकै ठाउँबाट जितेर आएको हो नि।
ल सर, अब अन्तिममा होइन, अब आज झोलुङ्गे पुल उद्घाटन गर्नको लागि डाक्टर केसी पनि हुनुहुन्छ त्यहाँ होइन, अब हाम्रो हर्क साम्पाङज्यू पनि पुग्नु भएको छ होइन। के जनतालाई र हर्क साम्पाङलाई के सन्देश दिन चाहनुहुन्छ त्यो झोलुङ्गे पुलको सन्दर्भमा?
म के दिन चाहन्छु भने जसरी उनले पुल आफ्नै प्रयासले गरे, हेर्नु मेरो मान्यता के हो भन्नुहुन्छ भने सृष्टि कुनै सुपर पावरले गर्यो, भगवान् भन्नुहोस् जेसुकै भन्नुहोस् अघि, त्यसपछि सृष्टि पछिको जब मानव यो पृथ्वीमा हिँड्न थाल्यो हाम्रो जाति, त्यसपछिको सृष्टि चाहिँ हामीले गरेको हो। त्यसकारण बिना सरकार पनि तपाईँले काम गर्न सक्नुहुन्छ। हर्क भए अरू इन्डिपेन्डेन्ट मान्छेहरू त्यस्तो देश सेवा गर्न चाहन्छन् भने तपाईँले जनतालाई लिएर स्थानीय इकाइ लिएर तपाईँले विकास गर्न सक्नुहुन्छ ठाउँ ठाउँमा। जबसम्म कुना काप्चाबाट विकास हुँदैन तबसम्म नेपाल विकास हुँदैन, काठमाडौँमा बसेर हुँदैन। त्यसकारण मैले हर्कलाई सुरुदेखिको के सल्लाह दिएको थियो भने खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर त्यो गाउँ गाउँमा पुर्याउने त्यो अभियान सुरु गर्नु। त्यसको लागि जसरी तपाईँलाई यो झोलुङ्गे पुलको लागि पैसा आयो, पैसा यी खाडी देशमा रेमिटेन्स पठाउने भाइहरूले नै पठाउँछन्, उनीहरूले पठाएको पैसाले सरकार चलेको छ भने त्यो पैसा डाइभर्ट त्यहाँ गर्ने तपाईँहरूले चाहिँ वातावरण बनाउन सक्नुहुन्छ। त्यो बनाउनु भयो भने बिना सरकार जो जहाँ छ ती आफ्नो डिफेन्ड गर्न सक्ने, ती खान लाउन बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर दुइटै पाउँछन्। यो सरकारले ट्याक्स लगाउन पनि परेन, त्यो ट्याक्सको पनि हामीले चिन्ता गर्नु परेन, यो सरकारको क्रिटिसाइज पनि गर्नु परेन। हामी सिंहदरबार हेर्नेको बदलामा तपाईँहरूले गरेको अभियानमा हामी साथ दिन्छौँ। बिना सरकारको सहयोगले पनि नेपाल बन्छ, यो चाहिँ म विश्वस्त छु। कुनै बेलामा यसको विषयमा स्पेसल कार्यक्रम गर्नु पर्यो भनेदेखि हर्कलाई राखेर तपाईँ मसँग एउटा पडकास्ट गर्नुहोस्, म तयार छु।
ल हस्, thank you very much sir.
धन्यवाद।